मात्रै 7,55,000 रुपियाँ। यो चाहिँ 2011 मोडलको अमेरिकन ब्रान्ड है। यो चाहिँ निसानको सनी रहेको छ। रेट मात्रै 10.5 लाख रुपियाँ। यो भोक्सव्यागन गाडीको टोटल प्राइस चाहिँ 21 लाख रुपियाँ रहेको छ। नमस्ते सबैजनालाई, welcome to NS automobiles. गुणस्तरीय सवारी हाम्रो जिम्मेवारी, हाम्रो नारा नभइकन हाम्रो काम पनि रहेको छ। आज पनि हामीले फेरि हजुरकै लागि भनेर नयाँ स्टक अपडेट भिडियो लिएर आइसकेका छौँ। कस्ता कस्ता गाडी छन् त आज एनएस अटोमोबाइल्समा? एकदम नै रिजनेबल रेटमा गाडीहरू आएको छ। कुन कुन छ हेरिहालौँ। हामीसँग छ यो 2018 मोडलको ड्याटसनको रेडिगो। यदि हजुरहरू चाहिँ लेटेस्ट मोडलको गाडी एकदम कम प्राइसमा खोजिराख्नु भएको छ भने चाहिँ यो चाहिँ हजुरको लागि पर्फेक्ट फिट हुन्छ। यो गाडी सिङ्गल ह्यान्डेड हो। अनि मेनली यसको क्वेसन चाहिँ 800 सिसी हो कि 1000 सिसी भनेर हुन्छ क्या। यो चाहिँ 1000 सिसीको पेट्रोल इन्जिनमा रहेको छ। फ्युल माइलेज पनि एकदम नै राम्रो दिन्छ। अझ सिङ्गल ओनरसिप हो। प्राइस फुल रहेको छ मात्र 11,50,000 रुपियाँ। यसमा हजुरले 50%सम्म फाइनेन्स पनि गर्न पाउनुभयो। नेगोसिएसन त हामी गरि नै हाल्छौँ। हजुरको बाइक, स्कुटर अथवा कुनै पनि पिकअप गाडी कुनै छ भने त्योसँग सट्टापट्टा पनि हुन्छ। अनि हामीसँग अर्को यो अप्सनमा रहेको छ। यो गाडीको पहिला म प्राइस नै भन्छु है, मात्रै 7,55,000 रुपियाँ। यो चाहिँ 2011 मोडलको अमेरिकन ब्रान्ड है, सेभ्रोलेटको स्पार्क भन्ने गाडी रहेको छ। एकदम नै बबाल गाडी, बलियो पनि एकदम नै बलियो। यदि हजुरको पार्किङ स्पेस अलिकति सानो छ अथवा भर्खरै हजुरले लाइसेन्स निकाल्नुभयो, म हात बसाउन चाहन्छु, मलाई त्यस्तो कम रेन्जमा चाहिँ एउटा गाडी चाहियो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ हुन्छ है हजुरलाई। 1000 सिसीको पेट्रोल इन्जिनमा हो यो। अब प्राइस त मैले भनिहालेँ, यसमा फाइनेन्स चाहिँ गर्न मिल्दैन, तर हामीले तपाईँलाई रेटमा त मिलाइदिनै हाल्छौँ। अब यो दुइटै गाडी चाहिँ मैले म्यानुअल ट्रान्समिसनमा तपाईँलाई देखाएको हो। अब म तपाईँलाई अटोमेटिक ट्रान्समिसनमा देखाउँदैछु, अझै एकदम नै रिजनेबल रेटमा। यस्तो रेटमा पनि अटोमेटिक गाडी आउँछ र भनेर हजुरले आफूले आफूलाई क्वेसन गर्नुहुन्छ होला कि। यो रहेको छ हामीसँग 2017 मोडलको रेनल्टको क्विड, तपाईँको अटोमेटिक ट्रान्समिसनमा। फिचर्समा हजुरले सबै नै पाउनुहुन्छ, airbags, ABS, power steering, power window सबै पाउनुहुन्छ। क्लियरेन्स पनि एकदम नै राम्रो। 1000 सिसीको पेट्रोल इन्जिनमा हो यो। अब म्यानुअल गाडी म नचलाउने, सानोमा मलाई एफोर्डेबल रेन्जमा एउटा अटोमेटिक गाडी चाहिएको छ भन्नुहुन्छ भने चाहिँ यो गाडी हेर्नलाई एनएस अटोमोबाइल्समा चाहिँ आइहाल्नु होला। फुल प्राइस रहेको छ मात्रै 16,50,000 रुपियाँ। 50%सम्म फाइनेन्स, नेगोसिएसन, एक्सचेन्ज गर्न पाउनु भइहाल्यो। अब यो गाडी चाहिँ कता छ हजुरलाई थाहा छँदैछ नि होइन, एनएस अटोमोबाइल्समा चाहिँ आइहाल्नु होला। अब सानो सानो गाडीहरू त मैले देखाएँ, अब पालो चाहिँ एसयुभी गाडीहरूको। फेरि मैले हजुरलाई ह्याचब्याक अरू अरू गाडी पनि देखाउँछु। अब पहिला हामी यो गाडी हेरौँ है। यो गाडी 5 सिटर चाहिँ होइन, यो 7 सिटर रहेको छ। हन्डाको बिआरभी सिभिटी अटोमेटिक ट्रान्समिसनमा 2016 मोडलको मल्टिपर्पज भेहिकल हेर्नु, 7 सिटर हो, मजाले आनन्दले कम्फर्टेबली ड्राइभ गर्न पाउनु भइहाल्यो। रेट रहेको छ मात्रै 31 लाख रुपियाँ। यसमा पनि फाइनेन्स, नेगोसिएसन, एक्सचेन्ज गर्न पाउनु भइहाल्यो। रेनल्टको ह्याचब्याक गाडी हेर्नुभयो होइन, क्विड अटोमेटिक याद छ नि हजुरलाई। अब म तपाईँलाई एसयुभी देखाउँदैछु है। यो चाहिँ रेनल्टको डस्टर रहेको छ, 2017 मोडलको आरएक्सजेड प्लसमा डिजेलमा हो। फ्युल माइलेज एकदम नै राम्रो दिन्छ, प्लस तपाईँको पर्फर्मेन्सदेखि लिएर एभ्रिथिङमा तपाईँलाई केही पनि कम्प्रोमाइज हुँदैन। एकदम नै दामी छ कन्डिसन, एक्सिडेन्टल रेकर्ड छैन, फुल्ली लोडेड फिचर्सको साथमा आउँछ यो गाडी। प्राइस रहेको छ मात्रै 21,79,000 रुपियाँ। अब यसमा पनि फाइनेन्स, नेगोसिएसन, एक्सचेन्ज गर्न पाउनु भइहाल्यो हजुरले। मसँग यहाँ छ सुजुकी र ह्युन्डाईको डिफ्रेन्ट ब्रान्डको गाडी, तर सेम युजेस भएको है। लेफ्टमा हुनुहुन्छ ह्युन्डाईको i20 active S 2017 मोडलको, फिचर्स त फुल्ली लोडेड, क्रेटाकै भाइ भनेर पनि चिनिन्छ यो गाडी होइन। सिमिलर सबै फिचर्सहरू पाउनुहुन्छ। रेट रहेको छ मात्रै 27,50,000। अनि अर्को हुनुहुन्छ बलेनो, सुजुकीको बलेनो डेल्टा 2018 मोडलको, एकदम नै बबाल कन्डिसनमा, फिचर्स पनि यसमा सबै नै पाउनुहुन्छ। दुइटै 1200 सिसी पेट्रोलकै सेगमेन्टमा हो। फरक चाहिँ के छ त? अब यसमा हजुरले प्रिमियम फिल पाउनुहुन्छ भने यसमा चाहिँ हजुरले बजेट फ्रेन्डली सेगमेन्टमा आउँछ। अब कुन चाहिँ चुज गर्नु त्यो चाहिँ हजुरको भयो। यसको प्राइस रहेको छ मात्रै 22.5 लाख, यसको चाहिँ 27.50। दुइटामा फाइनेन्स, नेगोसिएसन, एक्सचेन्ज त भइहाल्छ। हामीसँग अर्को गाडी हुनुहुन्छ भोल्क्सव्यागन पोलो 1.2 टर्बो जिटी लाइनमा है। भनेको यो चाहिँ यसमा चाहिँ हजुरले टर्बो इन्जिन पाउनुहुन्छ, 1200 सिसीको पेट्रोल इन्जिन, गाडी सिङ्गल युजर रहेको छ। अटोमेटिकमा ह्याचब्याकमा बिस्ट गाडी खोजिराख्नु भएको छ भने चाहिँ यो गाडी तपाईँको लागि पर्फेक्ट नै हुन्छ है। माइलेज पनि दामी, पिकअप पनि दामी। प्राइस रहेको छ मात्रै 29,50,000 रुपियाँ। यसमा हजुरले 50%सम्म फाइनेन्स, नेगोसिएसन, एक्सचेन्ज गर्न पाउनु भइहाल्यो। एक्सिडेन्टल रेकर्ड छैन, 100% ग्यारेन्टी। अनि त्यसपछि हामीसँग अर्को गाडी रहेको छ। यो त अहिले मार्केटको हट डिमान्डेड ब्रान्डको गाडी रहेको छ है। बिवाइडीको डल्फिन हो यो, 2024 मोडलको, 24 मोडलको गाडी रहेको छ। फिचर्स तपाईँको के के हो के के हो मैले भनेर अहिले मिल्दैन, तपाईँले गाडी आएरै हेर्नु होला आफैले एनएस अटोमोबाइल्समा आएर। यसको रेट रहेको छ मात्रै 34,50,000 रुपियाँ। सिङ्गल युजर ड्रिभन, अहिलेसम्म 30,000 चान्चुन किलोमिटर रन भएको छ। अब गाडी हेर्न चाहिँ आइहाल्नु होला।
हाम्रो डस्टर RXZ plus त हजुरले हेर्नुभयो। यदि हजुरलाई त्यो चाहिँ अलिकति प्राइस अलिकति मलाई हाई भयो तर डस्टरै चाहियो भन्नुहुन्छ भने चाहिँ हामीसँग अर्को अप्सन पनि रहेको छ। यो 2017 मोडलको रेनल्टको डस्टर RXS डिजलमै रहेको छ है। पर्फर्मेन्सदेखि लिएर fuel mileage everything is same, price एकदम एफोर्डेबल रेन्जमा आउँछ। यसको मात्रै 20 लाख रुपियाँ रहेको छ। फाइनेन्स त भइहाल्छ, नेगोसिएसन भइहाल्छ, त्यो सोध्नै परेन। अनि अर्को हामीसँग छ फोर्डको इकोस्पोर्ट है। यो चाहिँ 2018 मोडलको रहेको छ। लेटेस्ट मोडलको एसयुभी कम प्राइसमा खोजिराख्नु भएको छ भने चाहिँ अर्को डिल यो पनि रहेको छ है। ट्रेन्ड प्लसमा हो भेरिएन्ट चाहिँ। अब यसको मूल्य मात्रै 23.5 लाख। कन्डिसन एकदम नै बबाल। गाडी हेर्न हजुरले कहाँ आउने हजुर थाहा छँदैछ। अब कुन चाहिँ गाडी मनपर्छ त्यसको लागि चाहिँ आइहाल्नु होला। यो गाडीको ग्राउन्ड क्लियरेन्स 215 mm हो। 7 सिटरमा अटोमेटिक ट्रान्समिसनमा अझै 4 व्हील ड्राइभ भएको गाडी हो। यो कुन गाडी हजुरले गेस गर्नु त? यो चाहिँ मित्सुबिसीको आउटल्यान्डर रहेको छ है। हामीसँग आज 2014 मोडलको एकदम नै बबाल कन्डिसनमा फिचर्स तपाईँले सबै पाउनुहुन्छ। पुस बटन, प्यानोरामिक सनरुफदेखि लिएर इत्यादि। एयरब्याग त तपाईँको 8-8वटा छ। अब के के भन्नु मैले यो गाडीको होइन। यो गाडीको रेट रहेको छ मात्रै 39,75,000 रुपियाँ। यसमा पनि हजुर चिन्ता नलिनु, 50%सम्म फाइनेन्स हुन्छ, एक्सचेन्ज पनि गर्न पाउनुभयो। रेटमा चाहिँ मिलिहाल्छ, तर गाडी हेर्न चाहिँ हजुरले सोरुममा आउनुपर्ने हुन्छ। यो भोक्सव्यागन गाडीको टोटल प्राइस चाहिँ 21 लाख रुपियाँ रहेको छ। तर यो गाडीमा खास कुरा चाहिँ के होला त 21 लाख भयो है। यो चाहिँ तपाईँको अटोमेटिक ट्रान्समिसनमा 4 व्हील ड्राइभ भएको गाडी हो। फिचर्स पनि फुल्ली लोडेड प्रिमियम सबै नै पाउनुहुन्छ। मोडल इयर चाहिँ कति रहेको छ भन्नुहुन्छ भने चाहिँ 2010को है। 2000 सिसीको पेट्रोल इन्जिन, पिकअप पावरमा नो कम्प्रोमाइज एट अल। प्राइसमा चाहिँ तपाईँको नेगोसिएसन गर्न पाउनु भइहाल्यो। अब यसमा फाइनेन्स चाहिँ हुँदैन, तर चिन्ता नलिनु, तपाईँलाई प्राइसमा मिलाउने जिम्मा मेरो भयो। अब गाडी हेर्नलाई हजुरले चाहिँ कहाँ आउनु पर्यो? एनएस अटोमा। अब तपाईँलाई यो गाडीको नाम त पक्कै थाहा नै होला। जस्ट इन केस तपाईँलाई थाहा छैन भने चाहिँ यो गाडीको नाम चाहिँ भोक्सव्यागनको टिगुआन, अटोमेटिक ट्रान्समिसनमा 4 व्हील ड्राइभ भएको हो। भित्र त गाडी हेरि नै हाल्नुभयो। अब म तपाईँलाई हाम्रो बाहिर रहेको गाडीहरू अफरोडिङ एसयुभीहरू देखाउँछु। अझै अफरोडिङकै रोडमै बाटोमै देखाइरहेको छु कि हेर्नुहोस् न। यो हामीसँग रहेको छ 2008 मोडलको कियाको स्पोर्टेज 4 व्हील ड्राइभ सिस्टममा। रेट चाहिँ एकदम एफोर्डेबल छ। एउटा विशेष कुरा चाहिँ के हो भन्दाखेरि यो गाडी चाहिँ तपाईँको प्योर कोरियन बिस्ट रहेको छ। अब किन लर्किरहेको छ यहाँ, अलिकति हिलो छ, मलाई जानु मिल्दैन। रेट चाहिँ मात्रै 15.5 लाख रुपियाँ हो। एकदम नै बवाल छ गाडी। यो मात्र नभइकन अफरोडिङ नै गाडी खोजिराख्नु भएको, जिप खोजिराख्नु भएको हाम्रो सर म्यामहरूको लागि अर्को पनि सरप्राइज मैले लिएर आएको छु आज एनएस अटोमा। यो चाहिँ 2018 मोडलको महिन्द्राको बोलेरो 2 व्हील ड्राइभमा रहेको छ। 1.5 लिटर अर्थात् तपाईँको 1500 सिसीको टर्बो डिजल इन्जिन पाउनुहुन्छ। 7 सिटिङ क्यापेसिटी रहेको छ। सिङ्गल युजर हो है अहिलेसम्म। गाडीको रेट मात्रै 22.5 लाख रहेको छ। 50% फाइनेन्स, नेगोसिएसन, एक्सचेन्ज गर्न पाउनु भइहाल्यो। अब यो गाडी चाहिँ नछुटाउनु होला। अब एकदम नै डिमान्डेड गाडी सुजुकीको भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ कुन गाडी आउँछ? मेरो दिमागमा चाहिँ आउने भनेको ब्रेजा नै हो। अझ यो ब्रेजा एकदम विशेष छ। यो 2019 मोडलको सुजुकीको ब्रेजा ZDI plus डिजलमा रहेको छ। सिङ्गल ह्यान्डेड, तपाईँको कम्पनीकै पेन्ट, नो एक्सिडेन्टल रेकर्ड, अहिलेसम्म सर्भिस हिस्ट्री भएको गाडी रहेको छ। यसको रेट मात्रै 30,79,000 रुपियाँ हो। अब यो गाडी हेर्नुको लागि चाहिँ हजुरले छिटोभन्दा छिटो आइहाल्नु होला। अब अफरोडिङकै एसयुभी भन्ने क्रममा चाहिँ हामीसँग अर्को रहेको छ यो जिप कम्पस। यो चाहिँ लिमिटेड 4 व्हील ड्राइभ सिस्टममा रहेको छ। 2018 मोडलको एकदम नै बब्बाले कन्डिसनमा है। म्यानुअल ट्रान्समिसनमा एकदम बबाल जिप खोजिराख्नु भएको छ एसयुभी भनेपछि चाहिँ यो चाहिँ तपाईँको लागि पर्फेक्ट नै हुन्छ। रेट रहेको छ मात्रै 56,50,000 रुपियाँ। यसमा हजुरले 50% फाइनेन्स, नेगोसिएसन, एक्सचेन्ज गर्न त पाउनु भइहाल्यो। अब छिटोभन्दा छिटो आइहाल्नु होला। कम्प्याक्ट एसयुभीमा लेटेस्ट मोडलको गाडी खोजिराख्नु भएको छ भने चाहिँ तपाईँकै लागि हो कि यो गाडी। यो रेनल्टको काइगर रहेको छ 2021 मोडलको। कलर पनि हेर्नु न, यस्तो बबाल कलर छ, कन्डिसन पनि एकदम नै दामी छ। अब भित्रको स्पेक्सको कुरा त मैले के नै गरौँ, त्यसको लागि चाहिँ हजुरले आएर हेर्नु होला। रेट चाहिँ मात्रै 22,50,000 हो। अब यो गाडी हेर्न कहाँ आउने? एनएस अटोमा। एकदम नै एफोर्डेबल रेटमा हामीले यो सेडान गाडी तपाईँकै लागि लिएर आएको हो। यो चाहिँ निसानको सन्नी रहेको छ। रेट मात्रै 10.5 लाख रुपियाँ। अब रेट सस्तो हुने बित्तिकै गाडीमा केही प्रब्लम छ कि भनेर सोचिराख्नु भयो होला, तर त्यस्तो चाहिँ नसोच्नु। एक्सिडेन्टल रेकर्ड छैन 100% ग्यारेन्टी, पानीमा डुबेको छैन भने पनि 100% ग्यारेन्टी। अब गाडी हेर्नलाई हजुरले एनएस अटोमोबाइल्समा आइहाल्नु होला। अब काइगर त हजुरले हेरि नै हाल्नुभयो, तर कम्प्याक्ट एसयुभीकै सेगमेन्टमा हामीसँग अर्को पनि गाडी रहेको छ। यो चाहिँ अर्कै ब्रान्डको, यो चाहिँ निसानको म्याग्नाइट हो, 2021 मोडलको। कन्डिसन एकदम नै बबाल नै छ। अब यो गाडी हजुरले हेर्न चाहिँ कता आउनु पर्यो? एनएस अटोमोबाइल्समा चाहिँ भिजिट गरिहाल्नु होला। अब आजको यो गाडीहरूमध्ये हजुरको फेभरेट गाडी चाहिँ कुन चाहिँ पर्यो होला त, त्यो चाहिँ तपाईँले कमेन्टमा लेख्नु होला। अब हाम्रो अरू पनि गाडीहरू छन्, तर त्यो चाहिँ एज युजुअल हाम्रो कुनै पनि ग्यारेजमा भएको हुन्छ।
कतै अब आउने क्रममा हुन्छ, अब कतै कतै हुन्छ होइन, धेरै गाडीहरू छ हामीसँग। अब यदि हजुरले खोज्नु भएको गाडी यदि छैन भने चाहिँ हजुरले चाहिँ होइन यो गाडी खोजेको छैन रहेछ मुना बहिनी भनेर चाहिँ हजुरले भन्न पाउनुभयो। हजुरलाई गाडी दिने जिम्मा हाम्रो भयो, एनएस अटोमोबाइल्सको भयो। अब आजको यो स्टक अपडेट भिडियो हेरिदिनु भयो, त्यसको लागि चाहिँ हजुरलाई thank you so much. Will see you in the next video. Till then subscribe, like अनि के भन्छ सेयर है।